नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई कुलमान घिसिङको सन्देश, जेनजी पुस्ता र समयको माग बुझेर बाटो खुला गर्नु। 4-5 महिनापछि सर्वोच्चको काम नयाँ भवनबाट सुरु हुन्छ भन्दै मन्त्री कुलमान घिसिङको भनाई। केपी ओली र प्रचण्ड सकिएलान् तर सच्चिँदैनन्, अझै सच्चिने छाँटकाँट छैन। मन्त्रीद्वय कुलमान घिसिङ र अर्यालले गरे प्रहरी अस्पतालका घाइतेसँग भेटवार्ता। रवि लामिछानेलाई हर्ष बढाई गर्दै जेलबाट निकालेको विषयमा गणेश कार्की र हरि ढकालको भनाभन। दुर्गा प्रसाईको दावी, देशमा पश्चिमाहरूको ठूलो षड्यन्त्र भयो। रक्षा मन्त्रालय आफैसँग राख्ने प्रधानमन्त्री कार्कीको चाहना, अरू मन्त्री छान्न बनाइयो मापदण्ड। ध्वस्त संरचना नेपालीकै रकमले पुनर्निर्माण गर्ने तयारी, यसरी जुटाइँदैछ स्रोत। मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप, बालेन शाह पश्चिमाले खडा गरेका पात्र हुन्, देशको अस्तित्व सङ्कटमा पार्दैछन्। जेनजी आन्दोलनको क्षति बिमा दाबी उच्च, अहिलेसम्म 30 अर्बको दाबी। बालाटारको त्यो अन्तिम मन्त्री परिषद, केपी ओलीले भनेका थिए पछि हटिन्न। सरकार भन्छ भ्रष्टाचार छानबिन आयोग बनाउने, अख्तियारमा छन् प्रेम राई। बक्यौता उठाउने ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णय, अधिकांश उद्योगले पहिले नै दिएका छन् पुनरावलोकनको निवेदन। सदन गुरुङलाई कसले लखेट्यो, कसले आक्रमणको प्रयास गर्यो, के भन्छन् उनी, यसबारेमा महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउबा दम्पतिसँगै सम्पर्कमा छु, स्वास्थ्य सुधारोन्मुख छ भन्दै कंग्रेस नेता पूर्णबहादुर खड्काको भनाई। प्रहरीका 445 भवन ध्वस्त, 1100 थान हतियार लुटपाट। कोटेश्वरको भाटभटेनीमा मृत भेटिएका युवकको पहिचान खुल्यो। सिंहदरबारभित्रको भवनमा बस्नेछ अबको संसद बैठक। अब नयाँ ढङ्गले पार्टी अघि बढाउने संकल्प गरेका छौँ भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। 7 शवको कंकाल मात्रै, प्रहरी भन्छ कोही आफन्त सम्पर्कमा छैनन्। कोटेश्वरको भाटभटेनीमा मृत भेटिएका युवकले बुवालाई फोनमा भनेका थिए, चौथो तलामा ट्र्यापमा परेको छु। जेनजी आन्दोलनमा आगजनी र तोडफोड गर्ने कार्यकर्ताहरूलाई कारबाही गर्दै कंग्रेस माग्यो नाम। अबदेखि राष्ट्रपति निर्वाचित गर्नेछ प्रतिनिधि सभाको पुरानो म्यान्डेट र प्रदेशसभाको नयाँ म्यान्डेटले। संघीय संसद र प्रदेशसभा चुनाव अब एकैपटक होइन, 2 वर्षको अन्तरालमा हुने। 24 घण्टाभित्र अध्यक्ष पद छाड्न सीके राउतलाई अल्टिमेटम। ओम प्रकाश अर्यालले गृह मन्त्रालयको कमान्ड सम्हालेको भोलिपल्टै 48 एसपीको सरुवा। युएईले भिजिट भिसापछि वर्किङ भिसा पनि रोक्यो। प्रहरीका 48 जना एसपीको सरुवा, 14 जिल्लाका इन्चार्ज परिवर्तन। जेनजी आन्दोलनमा राष्ट्रिय वाणिज्य बैंकबाट 5 करोड नगद र 18 किलो सुन लुटपाट। पश्चिम नेपालमा 4.6 म्याग्निच्युडको भूकम्प। संविधान दिवस मनाउने सरकारको तयारी। टुँडीखेलमा हुने समारोहलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने। गौशालामा छतमा बसेर आन्दोलन हेरिरहेकी निकिताको छातीमा गोली। खण्डहर बनेको संसद भवन पुगे 3 मन्त्री। 8 गोली लागेका घाइतेको बयान, भाग्यले बचायो। जेनजी आन्दोलनका 196 घाइते अझै उपचारमा। 24 घण्टे अल्टिमेटम दिने 6 भाइलाई सीके राउतको जवाफ, पार्टी छाड्ने मौका यही हो, सदुपयोग गर्नुहोस्, शहीदको बलिदान खेर नजाओस् भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले भनिन्। प्रहरीका 90 जना डिएसपीहरूको सरुवा। अरू युनिटले ड्युटी छाड्दा राति 9 बजेसम्म लडिरह्यो ठिमी प्रहरी। जोगायो गाडी र गोलीगट्ठा। आगजनी र तोडफोडबाट 10,000 बढी श्रमिकको रोजगारी गुम्ने जोखिम। जन्मकैदको सजाय पाएका भारतीय सुन्धारा कारागारबाट भागे। प्रेमिका हत्यामा दिल्लीबाट समातिए। जेनजी आन्दोलनको बहानामा दुग्ध किसानको भुक्तानी रोक्ने खेल। चुनावी सरकारलाई सघाउँ, जेनजी आन्दोलनकारीमाथि प्रतिगमनकारी दमन नहोस् भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आक्रोश। धनुषाबाट 475 किलो गाँजा सहित 2 जना पक्राउ। कैलालीको एक सुधार गृहमा युवकको मृत्यु। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको आँकडा चाँडै सार्वजनिक हुन्छ, मन्त्री कुलमान घिसिङको भनाई। सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्ने म्याद लम्बाइयो। कंग्रेसले हातमा संविधान लिएर संविधान दिवस मनाउने। सप्तकोशी नदीमा पानीको भाव बढ्दै 35वटा ढोका खुल्ला। चाडपर्वलाई लक्षित गरी उपत्यकाका 15 स्थानमा यात्रु सहायता कक्ष। एमाले युवाहरूको पार्टी हो भन्दै शङ्कर पोखरेलको दावी। बिना बिल बिजोगको सामान किनबेच नगर्न प्रहरीको अनुरोध। लोसपा नेपालले असोज 3 गते कालो दिवस मनाउने। पौडिँदै टिकटक बनाउने हुँदा साथी डुबेपछि बचाउन गएका युवासहित 2 जनाको ज्यान गयो। दायाँ खुट्टामा 6 गोली लागेका विजय भन्छन्, बरु मारिदिएको भए हुन्थ्यो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मानसिक तनाव घटाउने 10 उपायहरू के के हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 2 गते बिहिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 18 तारिक। आज असोज कृष्ण द्वादशी, द्वादशी श्राद्ध रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। हितेन्द्रलाई कुलमानले बाटो खुला गर्न सन्देश दिएको प्रसङ्गबाट। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले जेन्जी पुस्ताको माग र समय बुझेर मार्ग प्रशस्त गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई सन्देश पठाएका छन्। साउनमा कार्यकाल सकिने कुलमानलाई हटाएर तत्कालीन सरकारले हितेन्द्रलाई कार्यकारी निर्देशक नियुक्त गरेको थियो। जेन्जी आन्दोलनपछिको समय र जनताका आवाज बुझेर बाटो खुला गर्नुपर्ने घिसिङले बताएका छन्। हामीसँग संक्षिप्त टेलिफोन कुराकानीमा मन्त्री घिसिङले सबैले आफ्नो विवेक प्रयोग गरेर आजको माग अनुसार बाटो खुला गर्नुपर्ने भन्दै त्यसपछि मात्र विकल्प सोचिने बताएका छन्। आन्दोलनका क्रममा शाक्यको घर पनि आगजनी भएको थियो। शाक्य जेन्जी आन्दोलन अघि नै सरकारी कार्यक्रममा भाग लिन कोरिया गएका थिए। उनी स्वदेश फर्किएका छन्। शाक्य आफैले परिस्थिति बुझेर पदत्याग गरून् भन्ने आशय मन्त्रीको रहेको निकट स्रोतले जनाएको छ। यद्यपि कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई पदबाट हटाउने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तारको कसरत थालेकी छन्। मन्त्री छान्न उनले केही मापदण्ड तयार गरेकी छन्। जेन्जी प्रदर्शनकारीको रजाईमा चुनाव गराउने म्यान्डेट लिएर भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्कीले 11 जनाभन्दा बढी मन्त्री नबनाउने बताइसकेकी छन्। संविधान अनुसार 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइन्छ। धेरै मन्त्री नबनाउने खर्च मात्रै हुन्छ, बालटारको उच्च स्रोतले भन्यो। भदौ 29 गते अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा सिँचाइ तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा भवन निर्माण मन्त्रीमा कुलमान घिसिङ अनि गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ओमप्रकाश अर्याललाई नियुक्त गरिसकेकी छन्। बाँकी 7 जना मन्त्री बनाउन उनले परामर्श गरिरहेकी छन्। जेएनजीको समेत सुझाव लिएर समावेशी आधारमा छिट्टै मन्त्री नियुक्त गर्ने उनको तयारी रहेको छ। बालाटार स्रोतका अनुसार रक्षा मन्त्रालय आफैसँग राख्ने उनको चाहना छ। अन्य मन्त्रालयका लागि योग्य व्यक्तिको खोजी भइरहेको स्रोतको भनाइरहेको छ। यसअघि विभिन्न क्षेत्रमा विज्ञता र काम गरेर जनताको मन जितेका व्यक्तिहरूलाई मन्त्री बनाएकोले सकारात्मक सन्देश गएको भन्दै अब बाँकी मन्त्री पनि गैरदलीय र सम्बन्धित क्षेत्रको विज्ञलाई मात्र बनाउने कार्कीको भनाइ छ। कार्कीले 3 जना मन्त्रीसँग यसबारेमा परामर्श पनि गरेकी छन्। संविधानमा व्यवस्था भए बमोजिमको समावेशितालाई प्राथमिकता दिएर अब मन्त्री नियुक्त गर्न लागेको बताएको एक मन्त्रीको भनाइरहेको छ। ती मन्त्रीका अनुसार मन्त्री छान्ने एउटा मापदण्ड तयार पारिएको छ। स्वच्छ छवि, दलीय आबद्धता नभएको, विषय विज्ञ र जनताको विश्वास जितेका व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्ने निचोडमा पुगिसकेको छ। ती मन्त्रीले थपे, चुनावसम्मका लागि भए पनि केही काम गरेर देखाउन सक्ने मान्छे नै ल्याउनुपर्छ भन्ने निष्कर्ष निस्किएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि ठूलो आरोप लगाएको छ। दुर्गा प्रसाईले बालेन पश्चिमाले खडा गरेका पात्र हुन् भन्दै बताएका छन्। देशको अस्तित्व सङ्कटमा पार्दैछन् भन्दै उनले चर्को विरोध समेत गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले जेन्जी आन्दोलनको क्रममा भएका तोडफोड तथा आगजनीप्रति दुःख लागेको बताए। 7 मिनट 11 सेकेन्डको भिडियो सन्देश मार्फत सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, व्यक्ति, व्यापारीका घर, भाटभटेनीमा आगजनी र लुटपाट जसले गराएको त्यसले जिम्मा लिनुपर्ने उनले बताएका छन्। आन्दोलनमा आउन खोज्दा बालेनले नआउनु भनेकाले आफू र आफ्ना कार्यकर्ता नगएको उनको जिकिर छ। म चाहिँ यो कार्यक्रममा संलग्न छैन पनि, किनभने बालेनजीले नआउनु भनेर स्ट्याटस नै लेख्नु भएको थियो र यो कार्यक्रमको जिम्मा जसले गराएको हो त्यसैले लिनुपर्छ। प्रसाईले नेपालमा पश्चिमाहरूको प्रभाव देखिन थालेको भन्दा यसको अन्तिम उद्देश्य भनेको पश्चिमाहरूको डिजाइनमा यो देश कब्जा गर्ने ठूलो खेल सुरु गरेको दावी गरेका छन्। उनले आन्दोलनका क्रममा घाइते भएका 150 जनालाई आफ्नो हस्पिटल बीएनसीमा निशुल्क उपचार गरेर पठाएको र अहिले पनि आइसियुमा 15 जनाको सिरियस स्थितिमा पनि बिना पैसा उपचार गरिरहेको सुनाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। भ्रष्टाचार र व्यथिति विरुद्ध जेन्जी पुस्ताको आन्दोलनको क्रममा मुलुकको सार्वजनिक तथा प्रशासनिक भवन ध्वस्त भएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारको आगामी फागुन 21 गते आम निर्वाचन गराउने प्रमुख म्यान्डेट हो। तर तत्कालै गर्नुपर्ने कार्यमा आगलागीबाट ध्वस्त सार्वजनिक तथा प्रशासनिक भवनको पुनर्निर्माण पनि सँगसँगै अघि बढाउनु पर्ने दायित्व छ। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत प्रमुख प्रशासकीय भवन आगलागीले खण्डहर बनेका छन्। यी संरचनाको पुनर्संरचना तथा पुनर्निर्माण जनता आफैले बनाउने तीन मन्त्रालयहरू ऊर्जा, जलस्रोत र सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकासको जिम्मेवारी पाएका मन्त्री कुलमान घिसिङले बताएका छन्। घिसिङले मन्त्री भएकै दिन हाम्रो संरचना हामी आफै बनाउँछौँ अभियान सञ्चालन गर्ने घोषणा गरिसकेका छन्। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण गर्न अर्थ मन्त्रालयलाई छिट्टै खाता सञ्चालनमा ल्याउन आग्रह गरेको मन्त्री घिसिङको भनाइ छ। यसका लागि विशेष कोष खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा क्याबिनेटबाट विशेष कोष खडा गरिनेछ। मन्त्री घिसिङले भने, विदेशका सबै नेपालीहरूले पुनर्निर्माणमा अपनत्व लिने उनको अपेक्षा रहेको छ। बनाउने नि हामी नै हो, जति सक्नुहुन्छ गर्नुहोला, सदुपयोग हुने विश्वास दिलाउँछु, घिसिङको आग्रह छ। अर्थमन्त्री रामेश्वर खनालले चालु आर्थिक वर्ष 2082-83 को बजेटबाट खुद्रे आयोजना र अनावश्यक बजेट कटौती गरेर करिब 1 खर्ब रुपैयाँ जोहो गर्ने बताइसकेका छन्। उक्त रकम आगामी निर्वाचन र पुनर्निर्माणमा प्रयोग गरिने उनको भनाइरहेको छ। क्षति पुगेका संरचनाहरूको पुनर्निर्माण र आगामी निर्वाचनका लागि बजेटको स्रोत खोज्न अर्थ मन्त्रालयले 3 सदस्यीय कार्यदल समेत गठन गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादीका अध्यक्ष प्रचण्ड अझै सच्चिने देखिएका छैनन्। उनीहरू सकिएलान् तर सच्चिने अवस्थामा नदेखिएका हुन्। 2070 को संविधान सभा चुनावमा माओवादीले हार स्वीकार्न सकेन। मतगणना गर्दै कमरेडहरू धाँधली भयो भन्दै बीचैमा मतगणना स्थलबाट उठेर हिँडे। त्यसपछि कम्युनिस्टहरू हार्दैनन्, कि त जित हुन्छ कि त धाँधली भन्दै यो श्लोक नै चर्चामा आएको थियो। 2082 को भदौमा यो समाचार तयार पार्दैसम्ममा कुनै चुनाव त भएको छैन, तर जेनजी आन्दोलनको अस्थायी विरामपछि एमाले र माओवादीको अवस्था भने यस्तै नै छ। देशमा यति ठुलो घटना घट्यो, प्रधानमन्त्री र सरकारमा रहेका व्यक्तिहरूका कारण यति ठुलो घटना घट्न पुग्यो। सरकारले भ्रष्टाचार रोक्न सकेन, आफै पनि भ्रष्टाचार गरी बसिरह्यो। त्यसपछि जेनजी आन्दोलन चर्कियो। पहिलो दिनमै सरकारले 19 जना जेनजीहरूलाई मार्यो। त्यसपछि भने आन्दोलन चर्को बन्यो। त्यसपछि नेताहरूका घरमा आगजनी गरियो। तिमीहरू जस्ता नेताहरू चाहिँदैन भन्दै जेनजीहरूले आन्दोलन गरे, उनीहरूका घरमा आगो लगाए, उनीहरूलाई सरकारबाट पछाडेरै छाडे। यस्तो हुँदासम्ममा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न पार्टी छोड्ने बताएका छन्, न अध्यक्ष पद नै छाड्ने बताएका छन्, फेरि चुनावमा जाने बताएका छन्। यतार्कोतर्फ माओवादीका अध्यक्ष प्रचण्डले झन बलियो भएर उठ्ने र आउँदो चुनाव लड्ने बताइसकेका छन्। अब यो निर्णयले उनीहरूको पार्टीलाई सकाउने हो, माथि उठाउने हो, यो त समयले नै बताउनेछ। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूलाई आफ्नो भत्केको विरासत हासिल गर्ने चुनौती छ। यसका लागि नेतृत्व परिवर्तन र पार्टीमा आन्तरिक रूपान्तरण गरी चुनाव मैदानमा जुट्नुपर्ने माग जोडतोडका साथ उठिरहेको छ। अघिल्लो आम निर्वाचनबाट नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने यही बेलामा अर्को चुनौतीसँग पनि जुधिरहेको छ। त्यो चुनौती हो जेनजी आन्दोलनकै क्रममा भदौ 24 गते पार्टी सभापति रवि लामिछाने जेलबाट बाहिर आएपछि उत्पन्न परिस्थितिको बचाउ गर्ने। लामिछाने जेलबाट निस्किएपछि बसेको केन्द्रीय समितिको भर्चुअल छलफलमा केही सदस्यले उक्त घटनाप्रति आपत्ति जनाएका थिए। खास गरी केन्द्रीय सदस्य गणेश कार्कीले आन्दोलनमा पार्टीले चलखेल गर्न नहुने र त्यसको परिणाम आफ्नो पक्षमा पार्न नहुने बताएका थिए। लामिछाने जेलबाट निस्किँदा रिगल ढकाल योगराज निस्किए जस्तो गरी विजय जुलुससहित निकालिएको भन्दै उनले आपत्ति जनाएका थिए। सुरक्षाको कारण थियो भने सुरक्षित भएर गोप्य ढङ्गले निस्कनु पर्ने थियो, डनको झल्को दिने गरेर निस्कन पर्दैन थियो। सुरक्षाका कारण जेलबाट निस्कनु पर्ने अवस्था भएको विजय जुलुस गरेर निस्कनु पर्ने होइन, उनले भर्चुअल ग्रुपमा भनेका थिए। नखु जेलबाट विजय जुलुस जसरी निकाल्नेहरूले त्यसपछि आएका प्रतिक्रियाको जिम्मेवारी लिनुपर्छ, त्यसको जिम्मेवारी म लिन सक्दिनँ, रासपाले पनि त्यसको जिम्मेवारी लिन पाउँदैन। उनले लामिछानेको निर्दोषिता कानुनी प्रक्रियाबाट प्रमाणित गर्नुपर्नेमा पनि जोड दिएका छन्। रासपाका अर्का नेताका अनुसार लामिछानेलाई जेलबाट हर्ष बढाइसहित निकालेकामा केन्द्रीय सदस्य सन्तोष परियारले पनि असहमति राखेका थिए। अहिले रासपाभित्रै सबै नेताहरूले यसबारेमा प्रश्न उठाइरहेका छन्। रासपा कतातिर गइरहेको छ भन्ने यसबाटै प्रश्न बुझ्न सकिन्छ। रवि लामिछानेको हर्ष बढाइ गर्दै जेलबाट निकालेको विषयमा गणेश कार्की र हरि ढकालबीच भनाभन भएको छ। गणेश कार्कीले किन निकालेको भन्दै हरि ढकाललाई प्रश्न गर्दा हरि ढकालले आक्रोश व्यक्त गरेका थिए। केही समय अगाडि सुमना श्रेष्ठले पनि यसबारेमा प्रश्न उठाएकी थिइन्। सुमना श्रेष्ठले उक्त पार्टी अर्थात् रासपा छोडिसकेकी छन्। यसबारेमा रवि लामिछानेले भने प्रतिक्रिया दिइसकेका छन्। हाम्रो पार्टीका व्यक्तिहरू कहीँ कतै जानुहुन्छ भने उहाँको स्वतन्त्रता हो, उहाँहरू जान सक्नुहुन्छ, तर एक्लै भए पनि पार्टीलाई उठारी छाड्नेछु भन्दै रवि लामिछानेले कारागार जानुभन्दा अगाडि नै बताइसकेका छन्। अहिले रासपा यसै कारण ठूलो समस्यामा फसेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले 4-5 महिनापछि सर्वोच्च अदालतको काम नयाँ भवनबाट सुरु गरिने बताएका छन्। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त सर्वोच्च अदालतको अवलोकन गर्न पुगेका मन्त्री घिसिङले यस्तो बताएका हुन्। 4-5 महिनामा सर्वोच्च अदालतको नयाँ बिल्डिङ पनि बनिसक्ने भएकाले सोही ठाउँबाट काम थाल्ने मन्त्री घिसिङको भनाइ छ। यसरी कसरी अगाडि बढाउने भनेर सरकारले एउटा निर्णय पनि गर्ने उनले बताए। अवलोकनको क्रममा मन्त्री घिसिङले आगजनीबाट धेरै ठूलो क्षति भएको भन्दै डिटेल डिजाइन सहित काम अघि बढाउने बताएका छन्।
हामी नेपाल नामक गैर सरकारी संस्थाका सुदन गुरुङले आफूलाई नचिनेका मान्छेहरूले पिछा गरेर त्रास दिएको बताएका छन्। हामीसँग टेलिफोन कुराकानी गर्दै गुरुङले रानीबारीदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका गेटसम्म पुग्दा गाडी र मोटरसाइकलबाट आफूलाई लखेटेको बताए। करिब एक घण्टा पिछा गरेपछि आफूहरू सुरक्षित हुन विमानस्थल स्थित नेपाली सेनाको शरणमा पुगेको उनको भनाइरहेको छ। उनको भनाइ जस्ताको तस्तै यस प्रकार छ। हामी रानीबारीबाट एउटा बैठकका लागि बानेश्वरतर्फ जाँदै थियौँ। रानीबारीबाट निस्केर लाजिमपाट पुगेका मात्रै थियौँ। हामीलाई फलो सुरु भएको थाहा भयो। सुरुमा 220 पल्सर निको बाइकले हामीलाई चढेको गाडीलाई फलो गर्न थाल्यो। हाम्रो गाडीमा सिक्युरिटी राखेका छौँ। उनीहरूले देखेछन् फलो गरिरहेको। उहाँहरूले दायाँ बायाँ तलमाथि सबैतिर निगरानी गरिरहनुहुन्छ। लाजिमपाटबाट अघि बढिरहँदा हामीले जहाँ मोड्यो त्यहीँ मोड्ने, जहाँ रोकियो त्यहीँ नजिकै रोक्न गर्न थाल्यो। यसो हुन थालेपछि सिक्युरिटीले भन्यो हामीलाई कसैले फलो गरिरहेको छ, रोक्नुहोस् भनेर। शान्तिनगरको पेट्रोल पम्प आइसकेपछि हामीलाई सिक्युरिटीले रोक्नु भनेको थियो। हाम्रो गाडीले ब्रेक लगाउन साथ त्यो बाइकले पनि मोडमा आइपुगेर रोक्यो। हामी फेरि अघि बढ्यौँ, बाइक पनि चल्यो। मैले गाडी नरोक्ने भनेर अघि बढ्न भने अनि मैले केटाहरूलाई गोली बोकेको भए मलाई हान्छन्, त्यसैले नरोक भने। मैले केटाहरूलाई केही गरी मलाई मारिहाल्यो भने पनि तिमीहरूले लिड गर्नुपर्छ, तर तिमीहरूलाई यिनीहरूले टेर्दैनन्, मलाई बचाउन है सकेसम्म, देश बचाउन पनि मलाई बचाऊ भने। त्यो बाइकमा दुईजना थियो। बाइकको पछि बस्नेले ठुलो झोला बोकेको थियो। बाइकसँगै एउटा कोरियन कलरको गाडी पनि थियो। हामी बानेश्वरसम्म गल्ली गल्ली छिचोर्दै अथवा छिर्दै आउँदा पनि हामीलाई फलो गरिरहेको देखेपछि हामी सिनामङ्गलतिर लाग्यौँ। त्यहाँ पुग्दा पनि पछि पछि आइरहेको थियो। हामी त्यहाँबाट एयरपोर्ट छिर्यौँ। आर्मी ब्यारेकमा पुगेर आर्मीका जगत सरलाई, आइजी सरलाई फोन गर्यौँ। सिक्युरिटी आयो अनि केही बेरपछि निस्क्यौँ। एयरपोर्टबाट निस्किँदा 3:30 भएको थियो। हामीलाई करिब 1 घण्टा फलो गरेको थियो भन्दै उनले बताए। सरकारले भ्रष्टाचार छानबिन आयोग बनाउने बताइसकेको छ, तर अख्तियारमा भने प्रेम राई छन्। जेनजी पुस्ताले भ्रष्टाचार अन्त्य, सुशासन र उत्तरदायी सरकारको माग राखेर गरेको आन्दोलनले 27 घण्टामा देशमा राजनैतिक उथलपुथल ल्यायो र नयाँ सरकार बनायो। अहिले प्रधानमन्त्रीमा सुशीला कार्की छन्। चुनाव गराउने मुख्य म्यान्डेट भए पनि भ्रष्टाचार बारेमा छानबिन गर्न शक्तिशाली आयोग बनाउनु पर्ने जिम्मेवारी पनि नयाँ सरकारलाई छ। जेनजीको माग सम्बोधन गर्न राजनीतिक दलका ठूला नेताको प्रभावमा बनेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई सहितलाई साथमा राखेर काम गर्न अन्तरिम सरकारलाई नैतिक चुनौती छ। राईमाथि व्हाइट बडी घोटाला प्रकरणमा छानबिन हुनुपर्ने जबरजस्त माग छ। उनलाई साथमा राखेर काम गरे जेनजीहरूले विरोध जनाउन सक्छन्। जेनजीको माग सम्बोधन गर्न प्रमुख आयुक्त राईले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल बताउँछन्। अख्तियारले निष्पक्ष अनुसन्धान गरेको भए अहिले यो अवस्था आउने थिएन। देशको यो दुरावस्था आउनुमा अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू पनि जिम्मेवार छन्, पौडेल भन्छन्। भ्रष्टाचारको छानबिनमा काखा र पाखा नगरेको भए अहिलेको जेनजी आन्दोलन नहुन पनि सक्थ्यो। अख्तियारले राजनैतिक दलका नेताको प्रभावमा परेर कसैलाई जोगाउने र कसैलाई मुद्दा दर्ता गर्ने प्रवृत्तिले पहुँचवालाको अराजकता बढेको हो। प्रमुख आयुक्त राई तिनी व्यक्ति हुन् जसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोडबलमा व्हाइट बडी नेपाल आयल निगमको जग्गा घोटाला प्रकरणमा जोगाएर भ्रष्टाचारको छानबिन गर्न अख्तियार प्रमुखको साँचो सुम्पिएको थियो। नेपाल आयल निगमको 1 अर्ब 6 करोड भ्रष्टाचारको विषयमा आयोगले गरेको अनुसन्धान अन्तिम अवस्थामा पुगेका बेलामा तामेलीमा राखेर उनलाई ओली नेतृत्वको सरकारको पालामा अख्तियारको प्रमुखमा नियुक्ति गरिएको थियो। राईले आयल निगमले इन्धन भण्डारणका लागि देशभर खरिद गरेको 90 बिघा भन्दा बढी जग्गा किन्दा 1 अर्ब 36 करोड रुपैयाँ अवतलन गरेको भन्दै संसदको लेखा समितिले निर्देशन दिएपछि अख्तियारले छानबिन थालेको थियो। नियमानुसार 20 लाख रुपियाँ भन्दा बढीको कारोबारमा निगम सञ्चालक समितिले निर्णय गर्नुपर्नेमा यो अधिकार निगमका कार्यकारी निर्देशकलाई दिएर सहज बनाएको थियो। राई त्यति बेलामा आपूर्ति सचिवका रूपमा निगम सञ्चालक समितिको पदेन अध्यक्ष थिए। राईले व्हाइट बडी प्रकरणमा आफूबाहेकलाई छानी छानी भ्रष्टाचार मुद्दा दर्ता गराउने निर्णय गरेका थिए। विशेष अदालतले भ्रष्टाचारको अनुसन्धान गर्ने र निर्णय गरेर अभियोजन गर्ने प्रमुख आयुक्त राईमाथि छानबिन नभएको न्यायिक टिप्पणी उठाएको थियो। तर उनले नैतिकताको आधारमा राजीनामा दिनुको सट्टा सरकारको बलमा सोही पदमा आसीन छन्, उनीमाथि छानबिन हुनुपर्ने भन्दै अख्तियारमै उजुरी पनि परेको छ। 2 महिनाअघि अख्तियारमा प्रेमकुमार राई विरुद्ध उजुरी परेपछि अन्य आयुक्तहरूले छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने र उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने केही समयअघि अधिवक्ता ओमप्रकाश अर्यालले हामीलाई बताएका थिए। अर्याल हाल अन्तरिम सरकारका गृहमन्त्री बनेका छन्। विशेष अदालतले व्हाइट बडीको विषयमा छानबिन किन नभएको भनेर प्रश्न उठाएपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने जोड दिएका अर्यालले अब कस्तो एक्सन लिन्छन् त्यो भने हेर्न बाँकी नै छ। विशेष अदालतले जानी जानी आफूलाई जोगाएर अरूमाथि मात्रै अनुसन्धान गरेर छानी छानी भ्रष्टाचार मुद्दाको अभियोजन गर्ने निर्णय गर्नु गम्भीर अपराध भएको अर्यालले बताएका थिए। अहिले अर्याल जेन्जीको माग सम्बोधन गर्न बनेको अन्तरिम सरकारको गृहमन्त्री छन्। यस अवस्थामा उनले जेनजीको माग सम्बोधन हुने गरी उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्नेछ। अर्यालले नियमित प्रशासनिक काम र निर्वाचन गराउने मात्रै सरकारको म्यान्डेट हो भनेर पन्छिएनन् भने विगतमा पूर्व गृहमन्त्रीको प्रभावमा रोकिएका भ्रष्टाचारको फाइल खोलेर अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। झापाको गिरिबन्धु टी स्टेट प्रकरण, भुटानी शरणार्थी प्रकरण, इम्बोज्ड नम्बर प्लेट प्रकरण, भिजिट भिसा प्रकरणको छानबिन गर्ने अभियानको नेतृत्व अर्यालले नै गरेकाले यसको फाइल अघि बढाउन उनले सक्नेछन्। यद्यपि सरकारले भ्रष्टाचार छानबिन आयोग बनाउने बताइरहेको छ। अख्तियारमा भने अहिले प्रेम राई रहेका छन्। अब यो भ्रष्टाचार आयोग बनाएर कारबाही प्रक्रिया अगाडि बढाउन कसरी सम्भव छ, यो त केही समयपछि नै थाहा हुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सोमबार ऊर्जा मन्त्रालयको पदभार ग्रहण गरिसकेपछि पहिलो निर्णय गरे डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने। 10 वर्षअघि बक्यौता उठाउने यो विषयले हालसम्म निकास पाएको छैन। अघिल्ला सरकारहरूले विद्युत बक्यौता उठाउनेका लागि विभिन्न आयोगहरू बनाए। आयोगको प्रतिवेदनका आधारमा समेत बक्यौता रकम उठ्न सकेको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको व्यवस्था गर्ने रकम उठाउने निर्णय गर्दा घिसिङ आफै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए। विद्युत बक्यौता उठाउने विषयमा उनले लगातार अडान लिइरहेका थिए, तर उनी प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीमा रहँदा यो प्रयास सफल हुन सकेको थिएन। सोही विषयमा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कासँगको विवादका कारण उनी चैतमा कार्यकारी निर्देशकबाट बर्खास्त भएका थिए। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा गर्न नसकेको काम घिसिङले अब ऊर्जा मन्त्रीको जिम्मेवारीमा रहेर गर्ने तयारी गरेका छन्। डेडिकेटेड र ट्रङ्कलाइनको सुविधा लिएका उद्योगका नाममा 8.25 अर्ब रुपियाँ बक्यौता रहेको नेपाल विद्युत प्राधिकरणको हिसाब छ। घिसिङ कार्यकारी निर्देशक हुँदा व्यवसायीहरूलाई किस्ताबन्दीमा रकम तिर्ने सुविधा समेत दिएका थिए। केही उद्योगहरूले उक्त सुविधा लिएर 2 किस्तासम्म रकम पनि तिरेका थिए। डेडिकेटेड र ट्रङ्कलाइन बापत ठूलो रकम तिर्नुपर्ने उद्योगहरूले पनि बिल अनुसार मात्रै बक्यौता तिर्ने अडान राख्दै आएका छन्। तर अघिल्लो सरकारले लामो समयसम्म समाधान हुन नसकेको विवाद केही हदसम्म कम भएको थियो। लाल आयोगले बुझाएको प्रतिवेदन अनुसार बक्यौता रकम उठाउने सरकारले निर्णय गरेको थियो। यद्यपि अहिले भने ऊर्जा मन्त्री कुलमान घिसिङले बक्यौता उठाउने निर्णय गरिसकेका छन्। अधिकांश उद्योगले पहिले नै पुनरावेदनको निवेदन समेत दिएका थिए। जेनजी युवाहरूले भदौ 23 र 24 गते गरेको आन्दोलनका कारण निजी सम्पत्तिमा भएको क्षतिको बीमा माग दाबी करिब 30 अर्ब पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार आजसम्ममा बीमा कम्पनीहरूमा परेको दाबी 30 अर्ब हाराहारी पुगेको छ। निर्जीवन बीमा तथा रिइन्सुरेन्स कम्पनीहरूलाई 2072 वैशाख कोरोना महामारी, 2080 साल असोजको बाढी लगायतका प्राकृतिक तथा महाविपत्तिले नदिएको दायित्व जेनजी आन्दोलनले दिने देखिएको छ। आन्दोलनका क्रममा भएका निजी तथा सार्वजनिक सम्पत्तिको तोडफोड तथा आगजनी निर्जीवन बीमा कम्पनी तथा रिइन्सुरेन्स कम्पनीलाई अरबौंको दायित्व पर्ने देखिएको हो। प्राधिकरणका अनुसार क्षतिको मूल्याङ्कन हुन बाँकी नै रहेको तथा थप माग दाबी पनि आउन बाँकी नै रहेकाले यो रकम अझै ठूलो हुन सक्नेछ। विशेष गरी जेनजी आन्दोलनको क्षति बीमामा उच्च दाबी गरिएको छ भने अहिलेसम्म 30 अर्बको दाबी गरिएको छ। बालाटारको त्यो अन्तिम मन्त्री परिषद बैठकमा केपी ओलीले पछि हटिन्न भन्दै के भनेका थिए त? जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते काठमाडौँमा 19 जनाको मृत्यु भइसकेको थियो। त्यसको समीक्षा गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ 6 बजे प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा मन्त्री परिषद बैठक बोलाए। करिब 2 घण्टा ढिलो गरी सुरु भएको बैठकमा प्रधानमन्त्री ओलीले कहाँ गल्ती भयो, यति ठूलो घटना कसरी भयो भन्ने समीक्षा गरेर अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरौँ भन्छन् होला भन्नेमा मन्त्रीहरू थिए। तर प्रधानमन्त्री ओलीको प्रस्तुति उनीहरूको अनुमान विपरीत देखियो। त्यो बैठकमा सहभागी तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हामीसँग कुराकानीका क्रममा भने बैठकमा प्रधानमन्त्रीज्यूको धारणा जेनजी आन्दोलन स्वतःस्फूर्त भएको होइन भन्ने थियो। आन्दोलनका नाममा कसैले स्वार्थको रोटी सेक्न लाग्या हो, हामी त्यही अनुरूप अगाडि बढ्नुपर्छ भन्ने खालको धारणा उहाँको थियो। बैठकमा केपी ओलीले आन्दोलनकारीहरूलाई तितरबितर पार्नेतिर भन्दा पनि ताकी ताकी गोली हानेको देखिएको विश्लेषण सुनाएका थिए। प्रहरीले त घुँडामुनि गोली हान्ने परम्परा हुन्थ्यो, तर घाइते र मृत्यु भएकाको टाउकोमा गोली लागेको छ, त्यसैले यो प्रहरी बाहेक अरूले नै गरेको हुन सक्छ। केपी ओलीको भनाइ उद्धृत गर्दै पौडेलले भने सरकारी र निजी सम्पत्तिको क्षति प्रदर्शनकारीहरूले मात्र गरेको मान्न प्रधानमन्त्री ओली तयार थिएनन्। रबरको गोली हान्नुपर्नेमा त्यो नहानेको देखिएको ओलीले ब्रिफिङ गरेका थिए। त्यसैले प्रदर्शनमा प्रहरीले नभई घुसपैठ गरेर गोली चलाएको भनाई ओलीको थियो। पौडेलका अनुसार सिनामङ्गलतिरबाट प्रदर्शनकारीहरूको बीचमा कसैले छिरेर गोली हानेको आशंका ओलीले बैठकमा गरेका थिए। बैठकमा गृहमन्त्री सुरुमा उपस्थित थिएनन्।
त्यसैले दिउँसोको आन्दोलनबारेमा प्रधानमन्त्रीले मन्त्रीलाई ब्रिफिङ गरेका थिए। ब्रिफिङका क्रममा आफ्नो भनाइ थप बलियो बनाउन ओलीले दिउँसो 2 बजे नै जेनजीहरूले अब आफूहरू सडकमा नहुने भन्दै शारीरिक कार्यक्रम सकिएको भनी बिदा भएको देखिएको सुनाए। जेनजीहरूले बिदा भएको सूचना फैलाएपछि पनि त्यही आन्दोलनलाई देखाएर स्वार्थको रोटी सेक्न उद्धृत आन्दोलनलाई निरन्तरता दिएको ओलीले बताएका थिए। त्यस क्रममा सरकारको कामलाई नरुचाएका विभिन्न पक्षको संलग्नता भएको सूचना आफूहरूसँग रहेको ओलीको ब्रिफिङ थियो र साथमा बैठकमा ओलीले यसमा सरकारको गल्ती केही छैन भन्ने जस्ता कुराहरू राखिरहेका थिए। देशमा ठूलो भ्रष्टाचार छ, त्यो भ्रष्टाचार विरुद्ध जेनजीहरू सडकमा उत्रिएका हुन्, सरकार यसबारेमा सच्चिनुपर्छ, त्यहीको स्वरूप आज सडकमा देखिएको हो भन्दै प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरिएको थियो। त्यसको जवाफमा ओलीले यस्तो केही छैन भन्दै टारेका थिए। अब यसबारेमा पछि हटिन्न, राजीनामा पनि दिन्न भन्दै केपी ओलीले अडान लिएपछि यति ठूलो घटना भएको हो। बालुवाटारको त्यो अन्तिम मन्त्री परिषद बैठकमा यही नै भएको थियो। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पार्टी सभापति शेरबहादुर देउबा र केन्द्रीय सदस्य आरजु राणा देउबाको स्वास्थ्य सुधारोन्मुख हुँदै गएको जानकारी गराएका छन्। साथै उनले आफू निरन्तर सम्पर्कमा रहेको पनि बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले देउबा दम्पतिको उपचार कहाँ भइरहेको छ भन्ने बारेमा केही खुलाएनन्। सुरक्षाको कारण देखाउँदै उनीहरूको उपचार भइरहेको स्थानबारेमा अहिलेसम्म केही जानकारी गराएको छैन। गत 24 भदौमा जेनजीहरूले गरेको प्रदर्शनका क्रममा बुढानीलकण्ठस्थित निवासमै उनीहरूमाथि कुटपिट भएको थियो। कुटपिटका क्रममा गम्भीर घाइते भएका उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गर्ने प्रयास गरिएको थियो, तर आक्रोशित युवाहरूले त्यति बेलामा अवरोध गरेका थिए। पछि सेनाले स्थलमार्ग हुँदै बुढानीलकण्ठबाट उद्धार गरेको थियो। यद्यपि देउबा दम्पतिसँग सम्पर्कमै छु, स्वास्थ्य सुधारोन्मुख छ भन्दै पूर्णबहादुर खड्काले बताएका छन्। नेपाल प्रहरीका 48 जना एसपीको सरुवा भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार सम्हालेको भोलिपल्टै उनीहरूको सरुवा भएको हो। आइजिपी चन्द्रकुबेर खापुङले एसपी सरुवाको निर्णय गरेका हुन्। जसअनुसार 14 जिल्लाका प्रहरी प्रमुखहरू परिवर्तन भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा अङ्गुर जीसीलाई पठाएको छ। उनी काठमाडौँ जिल्ला अपराध अनुसन्धान कार्यालय अपराध अनुसन्धान शाखामा कार्यरत थिए। यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख अपिलराज बोहराको पनि सरुवा भएको छ। उनलाई नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 नक्साल सरुवा गरिएको छ। त्यस्तै मोरङमा कवित कटुवाल, सुनसरीमा केशव थेबे, सप्तरीमा गौतम कुमार केसी, दाङमा दीपक श्रेष्ठ, पाल्पामा दिपेन्द्र पन्जियार थारू, कास्कीमा नवीन कार्की र कैलालीमा नरेन्द्र चन्दलाई पठाइएको छ। नरेन्द्र चन्द्र गौतम कुमार केसीलाई यसअघि गरिएको काज सरुवालाई प्रधान कार्यालयले निरन्तरता दिएको हो। डोटीमा महेन्द्र नेपाललाई पठाइएको छ। पूर्व नवलपरासीमा युवराज खड्का, पर्सामा सुदीप पाठक, भक्तपुरमा सूर्यबहादुर खड्कालाई पठाइएको छ। सुभाष चन्द्र बोहरालाई मकवानपुरमा सारिएको छ। प्रहरी महानिरीक्षकको भदौ 31 को निर्णयअनुसार यो सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी यतार्कोतर्फ नेपाल प्रहरीका 90 जना डिएसपीहरूको पनि सरुवा गरिएको छ। आइजिपी चन्द्रकुबेर खापुङले डिएसपीहरूको सरुवा गरेका हुन्। इलाका प्रहरी कार्यालय इटहरीमा सुभाष हमाल, प्रहरी वृत्त बौद्धमा सन्तोष रोका, पर्वतमा विजय यादव, मुगुमा रविराज थपलिया र प्रहरी वृत्तमा स्वयम्भूमा मोहनमणि अधिकारीलाई सरुवा गरिएको छ। डडेलधुरामा वरुण सिंह, भ्रिकुटी मण्डपस्थित नगर प्रहरी कार्यालयमा प्रहलाद कार्की, प्रहरी वृत्त गौशालामा प्रकाश श्रीमल र दरबार मार्ग वृत्तमा नारायण डाँगीलाई सरुवा गरिएको छ। प्युठानमा नरहरि अधिकारीलाई पठाइएको छ भने प्रहरी वृत्त मालीगाउँमा धनबहादुर बोहरालाई पठाइएको छ। प्रहरी वृत्त जगातीमा चञ्चला श्रेष्ठलाई सरुवा गरिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरमा चक्रबहादुर नम्बर पाललाई सरुवा गरिएको छ भने दार्चुलामा गौरव महतलाई पठाइएको छ। सङ्खुवा सभाको इन्चार्जमा कुमार प्रसाद मैनाली र पाँचथरमा अनिस कर्णलाई पठाइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र गृहमन्त्री तथा कानुन मन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरी अस्पतालमा पुगेर घाइतेहरूसँग भेटवार्ता गरेका छन्। ऊर्जा मन्त्री घिसिङको सचिवालयका अनुसार भेटका क्रममा उनीहरूले घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। उक्त अस्पतालमा 16 जना प्रहरी र 1 जना सर्वसाधारण घाइतेको उपचार भइरहेको छ। यसअघि उनीहरूले संघीय संसद भवन र मन्त्री क्वार्टरको पनि अनुगमन गरेका थिए। कोटेश्वरको भाटभटेनी सुपरमार्केटमा डढेको अवस्थामा फेला परेको शवको पहिचान भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार रामेछापको खाँडादेवी गाउँपालिका 6 स्थायी घर भएका 22 वर्षीय विकास रसाइलीको शव फेला परेको खुलेको हो। उक्त शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। शरीर पुरै जलेको अवस्थामा शव भेटिएकाले सुरुमा उक्त शवको पहिचान हुन सकेको थिएन। यो सँगै जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेहरूको संख्या 74 पुगेको छ। यसअघि 73 जनाको मृत्यु भएको थियो। यसअघि चुच्चेपाटीको भाटभटेनीमा डढेको अवस्थामा 7 जनाको शव भेटिएको थियो। अस्थि पञ्जरहरूको रूपमा भेटिएका ती शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। ती शवहरूको पनि पहिचान भएको छैन।
नेपाली कंग्रेसले भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा सहभागी भई आगजनी र तोडफोड गर्ने कार्यमा संलग्न रहेका कार्यकर्ताहरूमाथि कारबाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आज प्रदेश तथा जिल्ला कार्यसमितिहरूलाई सर्कुलर जारी गर्दै जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा संलग्न रहने कार्यकर्ताहरूको विवरण मागेका हुन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ र बाहिर आगजनी र तोडफोडमा कतै कंग्रेस कार्यकर्ताहरू संलग्न त छैनन्, संलग्न छन् भने फोटो लगायत विवरण र नाम तत्काल केन्द्रीय कार्यालयमा पठाउनु महामन्त्री द्वय थापा र शर्माले पठाएको सर्कुलरमा उल्लेख छ। जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध भदौ 23 र 24 गते देशैभर प्रदर्शन गरेका थिए। भदौ 23 गते काठमाडौँमा मात्रै 19 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनले उग्र रूप लिएको थियो। यद्यपि कंग्रेसका केही नेता कार्यकर्ताहरू यसमा संलग्न भएको भन्ने खबर पनि आएको छ। जेनजी आन्दोलनमा आगजनी र तोडफोड गर्ने कार्यकर्ताहरूलाई कारबाही भने कंग्रेसले गर्ने भएको छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गर्दै नयाँ निर्वाचन घोषणा गरेसँगै अब लगभग दुई दुई वर्षको अन्तरालमा चुनाव गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। विगतमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकसाथ हुँदै आएको थियो। यसपटक प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुने घोषणा गरिएको छ। त्यसको 2 वर्ष अर्थात् 2084 सालमा प्रदेश सभाको निर्वाचन गर्नुपर्नेछ। 2084 सालमै देशभरका स्थानीय तहको पनि निर्वाचन हुनेछ। संविधानले प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको कार्यकाल 5-5 वर्षको हुने व्यवस्था गरेको छ। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। त्यसै वर्ष मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकैचोटि भएको थियो। पछिल्लो जेनजीको आन्दोलनको बलमा प्रतिनिधि सभाले आफ्नो कार्यकाल पूरा नगर्दै विघटन भयो। अब अन्तरिम सरकारले तोकेको मितिअनुसार 2082 फागुन 21 को निर्वाचनपछि बन्ने नयाँ प्रतिनिधि सभाको कार्यकाल 2087 फागुनसम्म हुनेछ। नयाँ प्रतिनिधि सभा बन्ने यो प्रक्रियामा अहिलेका प्रदेशसभा र स्थानीय तह भने यथावत छन्। यी दुवै अङ्गको निर्वाचन पुरानै मितिअनुसार 2084 सालमा हुनेछ। भन्नुको मतलब अहिले प्रतिनिधि सभाको निर्वाचन गरेपछि हामीले 2 वर्षमै यही स्तरका दुई ठूला निर्वाचन गराउनु पर्नेछ। त्यसको 2-2.5 वर्षपछि अब बन्ने प्रतिनिधि सभाको कार्यकाल सकिन्छ अनि फेरि त्यसको निर्वाचन गर्नुपर्छ। यसरी प्रत्येक 2-2 वर्षको अन्तरालमा 3 ठूला निर्वाचन गर्नुपर्ने अवस्थाले अरबौंको रकम अतिरिक्त निर्वाचन भार देशले खेप्नुपर्नेछ। जनमत पार्टीका नेताहरूले अध्यक्ष सीके राउतको राजीनामा मागेका छन्। वरिष्ठ उपाध्यक्ष अब्दुल खानसहित 6 जना नेताहरूले विश्वसनीयता र जनास्थाको पुनर्स्थापना गर्न नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै राउतसँग राजीनामा मागेका हुन्। प्रवक्ता शरद सिंह यादव, संयोजक सञ्जय कुमार यादव, सीके सिंह, राजाराम चौधरी र विक्रमबहादुर बमले राजीनामा माग गरेका हुन्। उनीहरूले संगठन विभाग प्रमुख जयकान्त राउतको पनि राजीनामा मागेका छन्। पार्टीको समयहित, राजनीतिक विश्वसनीयता र जनास्थाको पुनर्स्थापनाका लागि नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्षमा पुग्दै हामी निम्न हस्ताक्षरकर्ताहरू पार्टीका जिम्मेवार पदाधिकारीहरूको हैसियतले जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत, सीके राउतज्यू र संगठन विभाग प्रमुख जयकान्त राउतज्यूले 24 घण्टाभित्र आफ्नो पदबाट स्वैच्छिक राजीनामा दिनुहुन हार्दिक अनुरोध गर्दछौँ भन्दै पत्रमा लेखिएको छ। संयुक्त अरब इमिरेट्स युएईले भिजिट भिसापछि वर्किङ भिसामा समेत रोक लगाएको छ। एनआरएनए युएईका उपाध्यक्ष भीम मल्ल ठकुरीका अनुसार हाल युएईले भिजिट भिसा, वर्किङ दुवै भिसा बन्द गरेको छ। उनले कहिलेसम्मका लागि बन्द भएको भन्ने बारेमा ठोस जानकारी नभएको बताए। हालको नेपालको अवस्थालाई मध्यनजर गर्दै वर्किङ भिसा पनि बन्द भएको हुन सक्ने आकलन गरिएको छ। तर नेपाली दूतावासलाई युएई पक्षले केही पहिलेदेखि नै व्यथिति बढेको जनाउ दिँदै नेपालीलाई रोक लाग्न सक्ने चेतावनी दिँदै आएको थियो। भिजिट भिसाको नाममा फ्रिलान्सर र भिजिट भिसामा भन्दै ठग्ने बिचौलियाहरूको ठगी धन्दा मौलाएको समेत थियो। अबुधाबी स्थित नेपाली दूतावासले यसबारेमा अहिलेसम्म कुनै पनि आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। तर भिसा टाइपिङ गर्ने क्रममा आवेदन दिन नसकेको तथा पहिले नै टाइप भएका भिसा समेत रद्द हुन थालेको दुबई र नेपाल स्थित विभिन्न कम्पनीहरूले हामीसँगको कुराकानीमा बताएका छन्। वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मुलुक मानिने युएईमा हाल करिब 8 लाख नेपाली कार्यरत रहेको बताइन्छ। राष्ट्रिय वाणिज्य बैंकबाट 5 करोड नगद र 18 किलो सुन लुटपाट भएको खुलासा भएको छ। भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयबाट सो लुटपाट भएको नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले खुलासा गरेका हुन्। सुशान्त प्रधानसँगको पोडकास्टमा बोल्दै गभर्नर पौडेलले उनले धेरै सरकारी कार्यालय क्षतिग्रस्त भए पनि नेपाल राष्ट्र बैंक सुरक्षित रहेको तर राष्ट्रिय वाणिज्य बैंकबाट सो लुटपाट भएको बताएका छन्। एक ठाउँमा सिरियस लुटपाट भएको छ। संसद भवनभित्र भएको राष्ट्रिय वाणिज्य बैंकबाट 5 करोड जति नगद र 18 किलो जति सुन लुटिएको छ, उनले पोडकास्टमा भनेका हुन्। उनले जेनजीको आन्दोलनका क्रममा आफूलाई एटिएममा पनि पैसा नहुने र डिजिटल कारोबार हुन नसक्ने जस्तो ठूलो डर लागेको तर सो स्तरको दुर्घटना नभएको बताएका छन्।
विषम परिस्थितिका बावजुद सरकारले संविधान दिवस औपचारिक रूपमा नै मनाउने भएको छ। 2072 असोज 3 गते संविधान जारी भएको सम्झनामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि संविधान दिवस मनाउन लागेको हो। प्रधानमन्त्री नै संविधान दिवस मूल समारोह समितिको अध्यक्ष रहने परिपाटी अनुसार यसअघिकै सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको थियो। उक्त समितिको बैठक बसिसकेको छ। बैठकले संविधान दिवस मनाउनका लागि राज्यका सबै निकायहरूलाई परिपत्र गरिसकेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यसअघि जस्तै मूल समारोह समितिको आयोजनामा सैनिक मञ्च टुँडीखेलमा विशेष समारोह आयोजना गरिने गृह मन्त्रालयका सहसचिव एवं आन्तरिक व्यवस्थापन महाशाखा प्रमुख ऋषिराम तिवारीले हामीसँग बताए। तिवारीका अनुसार समारोहमा उपस्थितिका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत संवैधानिक परिषदका पदाधिकारी एवं विशिष्ट व्यक्तिहरूलाई गृह मन्त्रालयले पत्राचार गरिसकेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँग समन्वय गरेर नै संविधानका विभिन्न कार्यक्रम तय भएका सहसचिव तिवारीले बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पार्टी छोड्ने मौका यही भएको बताएका छन्। राउतलाई अध्यक्षबाट राजीनामा दिनका लागि 6 नेताहरूले 24 घण्टे अल्टिमेटम दिएपछि राउतको यस्तो भनाइ आएको हो। राउतले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, यही सही मौका हो जनमत पार्टी छोड्नेलाई, मौकाको सदुपयोग गर्नुहोस्। उनले अगाडि भनेका छन्, प्रिय साथीहरू, यो राम्रो मौका हो पार्टी छोड्ने। यदि कसैलाई पार्टीमा उकुस मुकुस लागिरहेको छ, अनुशासनमा बस्न सकिँदैन, एउटै पार्टीमा बस्दा बस्दै वाक्क लागेर नयाँ पार्टी रोज्न वा खोल्न चाहनुहुन्छ भने पार्टीमा नै बसेर दिनरात पार्टीको विरोध गर्नु परेको छ, भित्रभित्रै पार्टीलाई खोक्रो बनाउनु परेको छ भने योभन्दा राम्रो मौका हुने छैन, किनकि अहिले कुनै बहाना पनि चाहिँदैन। जेनजी आन्दोलन छ, युवाहरूको रापताप छ। उनले पार्टीलाई स्वच्छ, वफादार, इमान्दार र क्रियाशील सदस्यहरूको पार्टी बनाई शुद्धिकरण अभियानमा सहयोग गरिदिन आग्रह गरेका छन्। जनताको अथक प्रयासबाट जनमत पार्टी बनेको, तर पछिल्लो समय पार्टी नेतृत्वबाट देखिएको कमजोर कार्यशैली, निर्णय प्रक्रियामा पारदर्शिताको अभाव तथा जनअभावसँग विमुख गतिविधिहरूले पार्टीको मूल उद्देश्य, विचार र कार्यकर्ताको मर्मअनुसार अगाडि बढ्न नसकेको भन्दै राउतको राजीनामा माग गरिएको थियो। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले प्रहरीका भवनमा तोडफोड र आगजनी गर्नुका साथै गाडी जलाउने, लुट्नेसम्मका काम गरेका थिए। त्यस क्रममा देशभर नेपाल प्रहरीका कार्यालयमध्ये करिब 450 भवन ध्वस्त भएका छन्। प्रहरी प्रधान कार्यालयका सहप्रवक्ता तथा एसपी रमेश थापाका अनुसार देशभरिका प्रहरीका 445 प्रहरी कार्यालय तोडफोड र आगजनी भयो, जसमध्ये 197 प्रहरी कार्यालय पूर्ण क्षति भए। ती कार्यालयहरूमा मर्मत सम्भार गरेर पुनः प्रयोग गर्न सकिने अवस्था नै नरहेको बताइएको छ। यद्यपि प्रदर्शनकारीहरूले प्रहरी कार्यालय तोडफोड र आगजनी मात्रै गरेनन्, हतियार समेत लुटे। प्रहरीका हतियार लुटेर पोजिसन लिँदै गरेको भिडियो तस्बिरहरू प्रदर्शनकारी स्वयंले सार्वजनिक गरेका थिए। लुटिएका हतियारहरूमध्ये करिब 300 थान नेपाली सेनाले बरामद समेत गरेको थियो। सहप्रवक्ता थापाका अनुसार साना ठूला गरी प्रहरीका 1100 थान हतियार लुटिएका छन्। पिस्तोल, बन्दुक, ग्यास गन लगायतका हतियार लुटिएको प्रहरीको भनाइ छ। नेपाल प्रहरीलाई यसअघि समेत हतियार अपुग भन्दै पटक पटक किन्ने प्रक्रिया अघि बढाउँदै रोकिँदै आएको थियो। यही अवस्थामा अहिले 1100 थान प्रहरीका हतियार समेत लुटिएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने संकल्प गरेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अब अलि नयाँ ढङ्गले जाने संकल्प हामीले गरेका छौँ। भोलि परेको संविधान दिवसलाई नेकपा एमाले संविधानको स्मरण र मृतकप्रति सहानुभूतिको रूपमा देशभर मनाउनेछौँ, भट्टराईले भने। साथै लोकतान्त्रिक प्रक्रियालाई लयमा फर्काउने र शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने संकल्प गर्ने दिन पनि हो असोज 3 गते, त्यही अनुसार अघि बढ्छौँ। जेनजी पुस्ताको आन्दोलनको क्रममा देशभर भएको क्षतिको विवरण सङ्कलनको कार्य भइरहेको जानकारी गराए। मुलुक राजनीतिक सङ्कटका अवस्थामा रहेको उल्लेख गर्दै उनले यस्तो अवस्था राजनीतिक दलहरूबीच सहानुभूति र सहकार्यको आवश्यकता रहेको पनि उनले बताएका छन्। गत 23 र 24 भदौमा जेनजीले आह्वान गरेको प्रदर्शनका क्रममा विभिन्न भौतिक संरचनाहरूको क्षति, तोडफोड र आगजनी भयो। गत बुधबार 24 भदौमा चुच्चेपाटीमा रहेको भाटभटेनीमा आगजनी भयो। केही दिनपछि सरसफाई गर्ने क्रममा 7 जनाको शव फेला परेको थियो। ती शव पहिचानका लागि अहिले त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा छन्। फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 46वटा शव पोस्टमार्टमका लागि आइपुगेका थिए, जसमध्ये 39 जनाको पोस्टमार्टम गरिसकेर आफन्तले बुझिसकेका छन्। तर 7वटा शव भने पूर्ण जलेका अवस्थामा छन्। उक्त शवको पोस्टमार्टम भएको छैन। बिहिबार कोटेश्वरको भाटभटेनी सुपर मार्केटमा डढेको अवस्थामा एउटा शव भेटिएसँगै जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 74 पुगेको छ। पहिचान हुन नसक्ने गरी पूर्ण रूपमा जलेका 7वटा शव आएको छ। तिनको कंकाल मात्र बाँकी छ। डाक्टर चौधरीले हामीसँग भने, न उहाँहरू कुनै आफन्त खोजेर आउनु भएको छ, उहाँहरूको आफन्त सम्पर्कमा छैनन्, 7 शवको कंकाल मात्रै छ भन्दै प्रहरीले बताएको छ।
काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटमा मृत फेला परेका विकास रसाइलीले अन्तिममा आफ्ना बुवालाई फोन गरेको खुलेको छ। बुधबार बिहान रामेछाप खाडादेवी गाउँपालिका 6 घर भई ललितपुरको च्यासल बस्ने 22 वर्षीय विकास रसाइलीको शव फेला परेको छ। उनी भदौ 24 गतेदेखि सम्पर्कविहीन थिए। त्यस दिन उनले आफ्ना बुवा पूर्णबहादुर रसाइलीलाई फोन गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताए। फोन गरेर उनले भनेका थिए, म भाटभटेनीको चौथो तलामा ट्र्यापमा परेको छु। उक्त भाटभटेनीमा त्यति बेलामा आगजनी भइसकेको थियो। आगजनीबाट नष्ट भएको भाटभटेनीमा बुधबार मात्रै शव फेला परेको हो। चौथो तलामा अस्थिपञ्जर फेला परेको र त्यसैकै छेउमा सिम कार्ड समेत फेला परेको थियो। सिम कार्ड जाँच गर्दा विकासकै भएकाले शव पनि उनकै हुनुपर्ने प्रहरीले निष्कर्ष निकालेको हो। यो सँगै भाटभटेनीमा जलेर चिन्न नसकिने अवस्थामा फेला परेको अस्थिपञ्जरको संख्या भने 12 पुगिसकेको छ। प्रतिनिधि सभा विघटन गरी निर्धारित समयभन्दा 2 वर्ष अघि नै निर्वाचन गर्ने निर्णयले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा कायम व्यवस्था बिथोलिने अवस्था उत्पन्न भएको छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते नयाँ निर्वाचन घोषणा गरेकी हुन्। यसबाट प्रतिनिधि सभाको पुरानो म्यान्डेट र प्रदेश सभाको नयाँ म्यान्डेटले राष्ट्रपति निर्वाचित गर्नुपर्ने अवस्था आएको छ। संविधानमा राष्ट्रपति चयनका लागि प्रतिनिधि सभा र प्रदेशसभाका सांसदहरूले मतदान गर्ने व्यवस्था छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल पनि 5 वर्षको हुने भनेर संविधानले नै किटान गरेको छ। पहिले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनपछि ताजा जनादेशका आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुन्थ्यो। तर अब प्रतिनिधि सभाको फागुन 21 को निर्वाचनपछि राष्ट्रपति र उपराष्ट्रपति परिवर्तन हुने छैन। अब राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव एकैचोटि प्रदेशसभाको निर्वाचनपछि अर्थात् 2084 सालमा हुनेछ। त्यति बेलामा 2082 सालमा निर्वाचित प्रतिनिधि सभा सांसद र 2084 सालमा निर्वाचित प्रदेश सभा सांसदले मतदान गर्नेछन्। एउटा जनादेश ताजा हुनेछ भने अर्को 2 वर्ष पुरानो हुनेछ। विशेष गरी अबदेखि राष्ट्रपति निर्वाचित प्रतिनिधि सभाको पुरानो म्यान्डेट र प्रदेशसभाको नयाँ म्यान्डेटले गर्नेछ। बुधबार राति पश्चिम नेपालमा भूकम्प गएको छ। पूर्वी रुकुम र बागलुङको सिमानालाई केन्द्रबिन्दु बनाएर हिजो राति 8:26 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। अचानक आएको धक्कापछि स्थानीयवासीहरू घर बाहिर निस्किएका थिए। उक्त भूकम्पको धक्का लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका विभिन्न जिल्लामा समेत व्यापक रूपमा महसुस गरिएको जनाइएको छ। हालसम्म कुनै मानवीय वा भौतिक क्षतिको विवरण भने प्राप्त भएको छैन। भदौ 23 को नरसंहार देखेर गौशालामा बस्ने निकिता गौतमलाई खपी नसक्नु भएको थियो। आफ्नै उमेरका युवाहरूलाई भटाभट गोली ठोकिएको घटनामा चुपचाप सहेर बस्न उनको मनले मानेको थिएन। भोलिपल्ट उनी पनि आन्दोलनमा निस्कने निदो गरिन्। त्यही भएर सधैँ ढिला उठ्ने उनी त्यो दिन बिहान 5 बजे नै उठिन्, तयार भइन् र बाहिर निस्किन्। तर निकिताकी आमा कल्पना भने डराइरहेकी थिइन्। त्यसैले उनी पनि सँगसँगै बाहिर निस्किन्। आन्दोलनको रापताप सुरु भइसकेको थिएन। उनले छोरीलाई फकाएर डेरामा फर्काइन्। निकिताका ठुलो बुवाकी छोरी रोजिनाको अनुसार दिउँसो खाना खाएपछि बाहिर जोड जोडले हल्ला खल्ला चल्यो। त्यसपछि निकिता आफू बसेकै घरको छतमा उक्लिएर सडकको रमिता हेर्न थालिन्। हेर्नेहरू अरू पनि थिए। 4 तलामाथिको त्यो छत गौशाला प्रहरीको कार्यालयको ठिक सामुन्ने पर्छ। आन्दोलन हेरिरहेकै बेलामा दिउँसो 2 बजीतिर अचानक गोली चल्यो। छतमा बसेका मानिसहरू सबै हतार हतार निहुरिएर घरभित्र छिरे, तर निकिता भित्र आइनन्। सबै भित्र छिर्दा निकिता नआएपछि उनीहरू फर्केर छतमा गए। निकिता भुइँमा ढलेकी थिइन्। उनको छातीमा गोली लागेको थियो। केही मेसै नपाई गोली चल्यो। निकिता पनि गोलीबाट बच्न भुइँमा सुतेकी होलिन् जस्तो लागेको थियो, रोजिनाले सुनाइन्। तर उनको छातीमा गोली लागेको रहेछ। हतार हतार निकितालाई नजिकैको फ्रन्टलाइन अस्पताल पुर्याइयो, तर चिकित्सकले उनको मृत्यु भइसकेको बताए। चितवनको पदमपुरकै स्थायी बासिन्दा निकिता मात्र 19 वर्षकी थिइन्। उनका आमा बुवा छोराछोरीको राम्रो शिक्षा दीक्षाका लागि भन्दै काठमाडौँ आएका थिए। बुवा लोकनाथ भक्तपुरको एक स्टिल कारखानामा काम गर्छन् भने आमा घर सम्हाल्छिन्। उहाँहरू दुवैजना अहिले बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। उनको क्रियामा पनि ठुलो बुवा बसेका छन्। आन्दोलनमा पनि नगएको, आफ्नै घरमाथि छतमा बसेर हेर्दा पनि उनलाई मारिएको भन्दै अहिले परिवारजनले आफ्नो छोरीको हत्या गरेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। जेनजी आन्दोलनकारीका नाममा गत भदौ 24 गते जलाएको नयाँ बानेश्वर स्थित संसद भवन अवलोकनमा 3 जना मन्त्री पुगेका छन्। संसद भवन निरीक्षणका लागि ऊर्जा मन्त्री कुलमान घिसिङ, गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाल पुगेका हुन्। उनीहरूले त्यहाँ पुगेको क्षतिको विवरण सुनेर पुनर्निर्माणको योजनाबारेमा कर्मचारी र सम्बन्धित अधिकारीहरूसँग संवाद गरेका हुन्।
जेनजी आन्दोलनमा घाइते भएका 196 जना अझै उपचारमै रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनमा घाइते भएका 196 जनाको 32 अस्पतालमा उपचार भइरहेको जनाएको छ। मन्त्रालयले सबैभन्दा धेरै ट्रमा सेन्टरमा 28 जना घाइतेहरूको उपचार भइरहेको छ। त्यस्तै नेपाल पुलिस अस्पतालमा 18, त्रिवी शिक्षण अस्पतालमा र काठमाडौँ मेडिकल कलेजमा 17-17 जना उपचारत रहेका छन् भने मनुमन कार्डियोथोरासिकमा 4 जना घाइतेहरूको उपचार भइरहेको छ। बीएनबी अस्पतालमा 6, सिभिलमा 3, वीर अस्पतालमा 7 जनाको उपचार भइरहेको छ। त्यस्तै झापाको बीएनसी अस्पतालमा 17 जना घाइतेको उपचार भइरहेको छ। विशेष गरी जेनजी आन्दोलनका क्रममा 196 जना घाइते अझै उपचारमा छन्। ट्रमा सेन्टरको 549 नम्बर बेडमा लम्पसार परिरहेका 22 वर्षीय घाइते विजय अधिकारीको एउटै खुट्टामा 6 गोली लागेको छ। उनले यसरी 6 गोली लागेर बाँच्नुभन्दा बरु मर्न पाएको भए सजिलो हुन्थ्यो भन्ने अभिव्यक्ति दिए। अस्पतालमा बिरामीको अवस्था बुझ्नका लागि रिपोर्टिङ गर्न गएका संवाददाताहरू घाइते विजयको अभिव्यक्ति सुनेर विचार शून्य हुन पुगे। +2 पास गरी जापान जान तयार अवस्थामा रहेका रुकुमका विजयलाई भदौ 23 गते भएको जेनजी आन्दोलनमा दायाँ बायाँ खुट्टामा 6वटा गोली लागेको छ। आन्दोलनको पहिलो दिन पहिलो गोली उनैलाई लागेको थियो। विजय 3 जना दाजुभाइ मध्येका कान्छा छोरा हुन्। देशमा भएको चरम भ्रष्टाचारको कारणले आफू विदेश जानु परेको पीडाले आन्दोलनमा सहभागी नभई उनको मनले मानेन। व्यथिति विरुद्ध आफूले नबोले कसले बोल्छ, अरूले बोलिदिएला भनेर बस्न मनले नमानेर पनि आन्दोलनमा गएका थिए। सुरुमा मिडियाले विजयको मृत्यु भएको समाचार प्रसारण गरे। समाचार सुनेर आमा बेहोस भइन्। पछि साथीहरूले घाइते भएको हो, गोली लागेको हो, अस्पतालमा उपचार भइरहेको छ भन्ने खबर गरे। बल्ल थोरै भए पनि आमाको होस खुल्यो। आमाले कहिल्यै सुख नदिने भइस् भनेको सुनेर विजयलाई एक क्षण बाँच्नै मन नलागेको सुनाउँछन्। हामीसँग कुरा गर्दै उनले भने, आमाले समाचार हेरेर थाहा पाउनु भएछ, मलाई कहिल्यै सुख नदिने भइस् भनेर रुनुभयो। पहिले पनि मृत्युको मुखबाट बचाएर राखेको थिएँ, अहिले किन आन्दोलनमा गइस् भनेर गाली गरिरहनुभयो। बुढेसकालमा छोराले सुख देला भन्ने आश थियो। पहिले फ्र्याक्चर भएकै गोडामा गोली लाग्यो। आमा रिसाएको चाहिँ होइन, सायद मायाले मेरो चिन्ताले त्यसो भन्नुभएको हो। यो सबै देखेर आमालाई नै धेरै टेन्सन भयो भन्दै उनले भने, विजय पहिले पनि ठुलो दुर्घटनामा परेर बाँचेका हुन्। 24 भदौको जेनजी आन्दोलन नियन्त्रण बाहिर पुग्दा देशभरि आगजनी र तोडफोडका घटनाहरू भए। आन्दोलनका क्रममा सरकारी संरचना मात्र नभई निजी व्यावसायिक समूहका उद्योग व्यवसाय र निजी निवासमा समेत आगजनी र तोडफोड हुँदा व्यापक क्षति हुन पुग्यो। आगजनी र तोडफोडको प्रत्यक्ष असर उद्योगी एवं व्यवसायलाई मात्रै परेको छैन, त्यसमा आश्रित 10,000 भन्दा बढी श्रमिकको रोजगारी गुम्ने जोखिम देखिएको छ। आगजनी र तोडफोडका कारण Bhatbhateni, Hilton hotel, Hyatt hotel, Chaudhary group लगायतका अरबौंको लगानी भएका निजी संस्थाहरू समेत तहसनहस भएका छन्। त्यसले गर्दा ती क्षेत्रमा काम गर्ने हजारौं श्रमिकहरूको रोजगारी गुम्ने जोखिम बढेको हो। आगजनी, तोडफोड र लुटपाटका कारण कति क्षति भएर कतिको रोजगारी गुम्दैछ भन्ने आधिकारिक तथ्याङ्क आइसकेको छैन। तर पनि ठुल्ठुला कम्पनीमा भएको क्षतिको आधारमा सरकारवालाले तत्कालको अवस्थामा 10,000 भन्दा बढी श्रमिक घरमा बस्नुपर्ने अवस्था आएको देखाएका हुन्। भाटभटेनी सुपर मार्केटमा मात्रै 5,000 श्रमिकको रोजगारी क्षणभरमै गुमेको छ। देशभरि रहेका 2.5 दर्जन स्टोरमध्ये ठूला 1 दर्जन स्टोर पूर्ण रूपमा ध्वस्त भएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शहीदले लेखेको इतिहासलाई बिर्सन नसकिने बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै डङ्गोलले यस्तो बताएकी हुन्। उनले शहीदहरूको बलिदान खेर जान नहुने समेत बताइन्। उनले भनिन्, शहीदहरूको रगतले लेखेको इतिहासलाई हामीले बिर्सन सक्दैनौँ। बलिदान खेर नजाओस्, बिग्रेकोलाई बनाउने, बनेकोलाई मजबुत बनाउने हाम्रो जिम्मेवारी हो। जेनजी प्रदर्शनमा ज्यान गुमाएका परिवारका पीडा र थोपा थोपा आँसुहरूको मूल्य चुकाउन जो कोही दोषी भए पनि कानुनी कारबाहीको दायरामा आउनुपर्ने समेत उनले बताइन्। जेनजी पुस्ताले सुरु गरेको प्रदर्शन आक्रोश मात्र नभई परिवर्तनको माग समेत भएको बताइन्। आन्दोलनको क्रममा भएको जनधनको क्षति, हत्या र तोडफोड बारेमा निष्पक्ष सत्य तथ्य पत्ता लगाउन छानबिन गर्न आवश्यक समेत रहेको बताइन्। दलहरूले पनि विगतमा भएका आफ्ना कमजोरीलाई सुधार गर्दै अघि बढ्नुको विकल्प नभएको डङ्गोलले बताइन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले घोषित मितिमा चुनाव सम्पन्न गर्नका लागि अन्तरिम सरकारलाई सबैले सघाउनु पर्ने बताएका छन्। उनले जेनजी आन्दोलनका उपलब्धिहरूलाई हाइज्याक गर्ने र धोका दिने सम्भावना हुने भएकाले यसमा खबरदारी गर्न अपिल गरेका छन्। राष्ट्रिय सार्वभौमिकता र लोकतन्त्रको रक्षाका लागि सचेत भएर अघि बढ्नुपर्छ। जेनजी आन्दोलनको मुद्दालाई सम्बोधन गर्नुपर्छ। यसका उद्देश्यलाई घात गर्ने काम नहोस् भन्नेमा सबै सचेत रहनुपर्नेछ। श्रेष्ठले भिडियो वक्तव्य जारी गर्दै भनेका छन्, अहिले घोषित मितिमा चुनाव गर्ने र सरकारलाई सफल बनाउनु पर्नेछ। उनले जेनजी आन्दोलनको माग भ्रष्टाचार र सुशासन पनि भएकाले यसमा पनि ध्यान दिनुपर्ने बताएका छन्। उनले सिंहदरबार लगायतका सरकारी कार्यालय भवनहरूमाथि आक्रमण गर्नेहरूलाई कारबाही गर्नुपर्ने माग समेत गरेका छन्। उनले जेनजी आन्दोलनका नेताहरूलाई नै दमन गर्ने कार्य भए त्यो प्रतिक्रान्तिकारी दमन हुने उनको धारणा समेत रहेको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको आँकडा चाँडै सार्वजनिक गर्ने बताएका छन्। क्षतिग्रस्त संसद भवनको अवलोकन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। काठमाडौँमा मात्रै नभएर सो आन्दोलनको क्रममा देशभर ठूलो क्षति भएको मन्त्री घिसिङको भनाइ थियो। क्षतिग्रस्त भवनहरूको पुनर्निर्माणका लागि राष्ट्रिय जागरण अभियान नै सञ्चालन गर्ने कार्ययोजना रहेको पनि उनले बताए। पुनर्निर्माणका लागि राष्ट्रिय जागरण अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले देशलाई समृद्धितर्फ ल्याउनलाई हामीले यो योगदान गर्नुपर्छ भन्ने अभियान हुनेछ। उनले भने, त्यसबाट नपुग्ने सरकारले अरू पनि व्यवस्था गर्छ। ठूलो क्षति भएको छ, यहाँ काठमाडौँमा मात्र होइन, देशभरि क्षति भएको छ। यो क्षतिको जुन एसेसमेन्ट छ त्यो चाँडै आउँछ। मन्त्री घिसिङले सरकारले क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्ने कामलाई पनि अघि बढाएको बताएका छन्। सामाजिक सुरक्षा कोषमा साउन महिनाको योगदान रकम जम्मा गर्ने अवधि थप गरिएको छ। कोषले एक सूचना जारी गर्दै यसबारेमा जानकारी गराएको छ। कोषका अनुसार देशमा विद्यमान असहज परिस्थितिका कारण कोषमा जम्मा गर्नुपर्ने साउन महिनाको योगदान बापतको रकम जम्मा गर्ने अवधि 5 असोजसम्म लम्ब्याउने निर्णय भएको छ। सोही अनुसार रोजगारदाता र योगदानकर्ताहरूले रकम जम्मा गर्न सक्ने कोषको भनाइरहेको छ। नेपाली कंग्रेसले संविधान दिवस मनाउन सर्कुलर गरेको छ। उपसभापति पूर्णबहादुर खड्काका अनुसार असोज 3 गते हात हातमा संविधान लिएर दिवस मनाउन सर्कुलर गरिएको हो। 77वटै जिल्लामा शान्तिपूर्ण तरिकाले हात हातमा संविधान लिएर संविधान दिवस मनाउन सर्कुलर गरिएको छ। केन्द्रीय कार्यालय सानिपामा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, अत्यन्त संयमतापूर्वक र दृढतापूर्वक संविधान रक्षाको जिम्मेवारीलाई शिरमा राखेर संविधान दिवस मनाउने हाम्रो निर्णय छ। उपसभापति खड्काले पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा भर्चुअल रूपमा केन्द्रीय कार्य सम्पादन पदाधिकारी र प्रदेश र जिल्ला सभापति तथा जनसम्पर्क समितिहरूसँग पनि कुराकानी गरिएको बताए। कंग्रेसले प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटन सिफारिस गरेकोमा विरोध गर्दै उक्त कदम असंवैधानिक भन्दै आएको छ। नजिकिदो चाडपर्वमा उपत्यका बाहिर जाने यात्रुको सहजतालाई लक्षित गरी ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको 15 स्थानमा यात्रु सहायता कक्ष स्थापना गर्ने भएको छ। ट्राफिक प्रहरीले सिप्रदी र नाडाको सहयोगमा तथा काठमाडौँ महानगरपालिकाको सहकार्यमा काठमाडौँ उपत्यकाभित्र यात्रु सहायता कक्ष स्थापना गर्न लागेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार नयाँ बस पार्क, नागढुङ्गा, कलङ्की, स्वयम्भू, हलचोक, माछापोखरी, चाबहिल, तिलगङ्गा, कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्धारा र साँगामा यात्रु सहायता कक्ष स्थापना गर्न लागेको हो। उक्त स्थानको यात्रु सहायता कक्ष आजदेखि सञ्चालनमा आउँदैछ। यात्रुको सहज आवतजावतका लागि सवारी चाप व्यवस्थापन तथा चाडपर्वलाई दुर्घटना रहित बनाउने उद्देश्यले यातायात व्यवसायीको सहभागितामा यात्रु सहायता कक्षको स्थापना गर्न लागेको हो भन्दै उनले भने, यात्रु सहायता कक्षमा खटिएको यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र व्यवसायी सहितको टोलीले तोकिएको भाडा दरभन्दा बढी भाडा लिए नलिएको, लामो दूरीका सवारी साधनमा दुईजना चालक भए नभएको जाँच गर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिए। यस्तै यात्रु सहायता कक्षले प्रत्येक टिकट काउन्टरमा भाडा दर टाँस्न लगाउनेछ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिना बिल बीजकको सामान किनबेच नगर्न सबैमा अनुरोध गरेको छ। जेनजीको प्रदर्शनका क्रममा आपराधिक समूहद्वारा लुटिएका गरगहना बिक्री गर्न सुनचाँदी पसलमा ल्याउन सक्ने भएकाले बिल भरपाई बिनाका सुनचाँदीका गरगहना खरिद नगर्न अनुरोध गरेको हो। त्यस्तै कुनै सूचना पाएमा तत्काल प्रहरीलाई खबर गर्न परिसरले आज एक सूचना प्रकाशित गरी सबैमा आग्रह गरेको हो। गत भदौ 23 र 24 गते जेनजीले आह्वान गरेको प्रदर्शनका क्रममा प्रदर्शनकारीद्वारा काठमाडौँका विभिन्न स्थानहरूमा रहेका सरकारी कार्यालय, बैंक, वित्तीय संस्थाहरू, व्यापारिक प्रतिष्ठान लगायत निजी सम्पत्तिमा समेत आगजनी र तोडफोड गर्नुका साथै बहुमूल्य गरगहना तथा सरसामान चोरी लुटपाट गरी लगेको पाइकाले बिल बिना खरिद नगर्न अनुरोध गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक अपिलराज बोहराले जानकारी दिए। उनले भने, बिल भरपाई बिनाका सुनचाँदीका गरगहना खरिद नगर्न हुन र त्यस्तो कुनै सूचना पाएमा तत्काल प्रहरीलाई खबर गर्न हुन हामी सम्बन्धित सबैमा अनुरोध गर्दछौँ। त्यस्ता आपराधिक कार्यमा संलग्न रहेको पाइमा प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। मलाई गोली लागेकोमा पछुतो छैन। जेनजी आन्दोलनका क्रममा रणभूमि बनेको बानेश्वरबाट भर्खर अस्पताल पुर्याएका रुपिन खड्का शैयामै बरबराउँदै थिए। वरिपरि उनी जस्तै गोली लागेका युवाहरूलाई ल्याइँदै थियो। चिकित्सक उपचारमा लागिरहेका थिए। खड्काले भने आमा बुवालाई सम्झिँदै भनिरहे, भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदा सरकारले गोली हान्छ भने म गोली खान कहिले डराउँदिन। 8 गोली लागेर अस्पतालको शैयामा पल्टेका उनी बुवा आमालाई फोनमा उल्टै सम्झाउँथे, तपाईँहरू नआत्तिनुहोस्। गोली लागेको भोलिपल्ट उनका आमा बुवा अस्पताल पुगे। त्यस समय पनि उनी आफ्ना अभिभावकलाई ढाडस दिइरहेका थिए। म मात्र होइन, सयौं व्यक्ति घाइते भएका छन्, धेरैले ज्यान गुमाएका छन्। रुपिनलाई भदौ 23 गते जेन्जी प्रदर्शनमा 8 गोली लागेको थियो। भ्रष्टाचार अन्त्य हुनुपर्छ लेखेको कालो ब्यानर बोकेर संसद भवनतर्फ जाँदा प्रहरीले रुपिनलाई निशाना बनाएको थियो। त्रिभुवन विश्वविद्यालयमा ग्रामीण विकास विषयमा स्नातक चौथो वर्षको परीक्षा दिएर बसेका उनी त्यो दिन नेताहरूलाई खबरदारी गर्न आन्दोलनमा हिँडेका थिए। शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै उनीहरू 4 जना साथीसँगै गएका थिए। उनीहरू आन्दोलनमा सहभागी भए। सहभागी हुने क्रममा उनी संसद भवनतर्फ अगाडि बढ्दै गएर उनलाई 8वटा गोली लागेको थियो। भक्तपुरको चागुनारायण नगरपालिका 7 बाँसबारीकी 61 वर्षीय सावित्रा भट्टराईको हत्यामा जन्मकैदको सजाय भोगिरहेका एकजना भारतीय नागरिक सुन्धारा कारागारबाट फरार भएका छन्। 24 भदौको जेन्जी प्रदर्शनका क्रममा राति सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलबाट अरुण भनिने भारतीय नागरिक भोला कुमार फरार भएका हुन्। यो कारागारबाट सुन तस्करीका मुख्य नायक चुडामणि उप्रेती गोरे सहित 3300 कैदीबन्दी फरार भएका थिए। आन्दोलनको मौका छोपेर उक्त कारागारबाट भारतीय नागरिक भोला कुमार पनि फरार भएको खुलेको हो। भोला कुमार तिनी व्यक्ति हुन् जसले 12 लाखको सुपारी डिल गरी भक्तपुरकी सावित्रीको हत्या गरेका थिए। सावित्री आफ्नी कान्छी छोरी 27 वर्षीय ईश्वरीसँगै बस्थिन्। ज्वाइँ सोनाम थापा मगर र 4 वर्षीय नातिनी दिप्सन पनि सँगै बस्थे। सावित्रीको काम दिप्सनलाई स्कुल पुर्याउने र ल्याउने थियो। 15 असार 2076मा ज्वाइँ सोनाम सिनामङ्गल स्थित आफ्नो होटलमा गए। छोरी ईश्वरी पनि बिहानै घरबाट निस्किन्। त्यसपछि घरमा नाति र हजुरआमा सावित्री मात्रै भए। त्यही मौकामा दिनदहाडै सावित्रीको हत्या गरिएको थियो। हत्यामा संलग्नहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गर्यो। अनुसन्धान गर्दा खुल्यो विवाहेत्तर प्रेम सम्बन्ध। सावित्रीको हत्या उनकै छोरी ईश्वरीको योजनामा भएको खुल्यो। विवाहित ईश्वरी राजधानीको एक गार्मेन्टमा काम गर्थिन्। सँगै काम गर्ने क्रममा सिराहाको कल्याणपुर नगरपालिका 4 घर भई भक्तपुरको पुरानो ठिमी बस्दै आएका 23 वर्षीय मोहम्मद नौसादसँग ईश्वरीको चिनजान भयो। उनीहरूबीच प्रेम बस्यो। ईश्वरी र नौसाद एक वर्षदेखि प्रेम सम्बन्धमा थिए। यो सम्बन्ध थाहा पाएकी आमा सावित्रीले ईश्वरीलाई गाली गरिन्। सम्बन्धबारेमा ज्वाइँलाई जानकारी दिने बताएपछि छोरी ईश्वरीले योजना बनाएर आमाको हत्या गरेको खुल्यो। सावित्रीले छोरीको अवैध सम्बन्धबारेमा जानकारी पाएपछि ईश्वरीले प्रेमी नौसादलाई आफैले रकम खर्चेर दुबई पठाएकी थिइन्। नौसाद जाने बेलामा नै ईश्वरीले एउटा सिम कार्ड दिएकी थिइन्। 1.5 महिनामा काठमाडौँ फर्किसकेपछि यही सिम प्रयोग गर्नु, तर मलाई फोन नगर्नु, घर खाली गराउने व्यवस्था गर्छु म भनेको त्यति बेला अनुसन्धानमा खुलेको छ। त्यही मौकामा हत्या गरेर भाग्ने योजना बनाइरहेको प्रहरीले बताएको थियो। आमा सावित्रीको हत्या गरेपछि श्रीमान सोनामलाई पनि जापान पठाउने र आफूहरू आनन्दले काठमाडौँमा बस्ने योजना उनीहरूको रहेको प्रहरीले त्यति बेलामा बताएको थियो। ईश्वरीकै योजनामा दुबई गएको 1.5 महिनामै नौसाद काठमाडौँ फर्किएका थिए। पूर्व योजना अनुसार सावित्रीको हत्याका लागि भनेर भोला कुमार र मोहम्मद रहिसलाई 12 लाखको सुपारी दिएको थियो। रहिस नौसादका फुपूका छोरा हुन्। भोला त्यति बेलामा काठमाडौँमै ढुङ्गे अड्डामा गार्मेन्टमै काम गर्थे। उनीसँग पनि नौसादको पहिले चिनजान थियो। 12 लाखको सुपारी पाउने भएपछि भोला कुमार र रहिसले सावित्रीलाई मार्न तयार भएका थिए। त्यही योजना अनुसार नौसादले सावित्रीको मुख थुन्ने, भोलाले हात समाउने र रहिसले चक्कुले घाँटी रेटेर हत्या गरेका थिए। त्यसपछि भोला र रहिसले राति 10 बजीतिर आफूले पाउनुपर्ने 12 लाख रुपियाँ खोइ भन्दै नौसादलाई फोन गरेका थिए। तर त्यति बेलामा नौसाद भने पक्राउ परिसकेका थिए। प्रहरीले नौसादलाई पैसा ल्याउनका लागि लोकेसन बताउन सिकायो। भोलाले मकवानपुर लोकेसन बताए। पैसाको लागि भनेर कुरेर बसेका भोला र रहिस राति 2 बजेतिर मकवानपुरबाट पक्राउ परे। त्यसपछि हत्याको पोल खुलेको थियो। आमाको हत्या भएको भन्दै रोएर बसेकी छोरी ईश्वरी पनि पक्राउ परेकी थिइन्। यो प्रकरणमा भोला कुमारलाई जन्मकैदको फैसला सुनाइएको थियो। उनै भोला कुमार अहिले जेनजीको प्रदर्शनपछि कारागारबाट फरार भएका हुन्। फरार भएर भारत पुगेका उनलाई त्यहाँको प्रहरीले पक्राउ गरेको हो। नेपालीहरूको महान चाड दशैं नजिकै गर्दा दुग्ध किसानहरूले लामो समयदेखि पाउनुपर्ने दुधको बक्यौता भुक्तानीको अवस्था थप अन्यल बनेको छ। यसअघि दुग्ध किसानको आन्दोलनका क्रममा 5 असोजभित्र बाँकी बक्यौता भुक्तानी गर्ने सहमति भएको थियो। तर जेनजी आन्दोलन, बन्द हडताल र बजारको अस्थिरताका कारण सहमति कार्यान्वयन नहुने हो कि भन्ने चिन्ता किसानलाई थपिएको छ। 15 भदौमा दुग्ध उत्पादक किसानहरूले 7 महिनादेखि नपाएको दुधको बक्यौता भुक्तानी माग गर्दै आन्दोलन गरेका थिए। दुग्ध किसानका आन्दोलनमा उत्रिएपछि 18 भदौमा सरकार र डेरी उद्योगीहरूले दुग्ध उत्पादक किसानसँग दशैं अघि नै भुक्तानी गर्ने सहित 6 बुँदे सहमति गरेका थिए। उक्त 6 बुँदे सहमति कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव पशुपति ढुङ्गाना, केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनका पदाधिकारीहरूले हस्ताक्षर समेत गरिसकेका छन्। अझै 2-4 दिन केही भन्न सकिँदैन भन्दै जवाफ आइरहेको छ। जेनजी आन्दोलनको बहानामा दुग्ध किसानहरूको भुक्तानी रोक्ने खेल भइरहेको भन्दै दुग्ध किसानहरूले आक्रोश व्यक्त गरेका छन्।
धनुषाबाट प्रहरीले ठूलो मात्रामा लागुऔषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। धनुषा विद्या नगरपालिका 3 जोगियारा स्थित स्थानीय हनिफ मन्सुरीको भगवती फिक्स इँटा भट्टामा 25वटा पोकामा लुकाएर राखिएको 475 किलो गाँजा बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय ढल्के बगरका अनुसार उक्त गाँजा प्रदेश 3 01 024 6 8325 नम्बरको पिकअपमा धरानबाट ल्याएर राखिएको थियो। उक्त पिकअप गणेशमान सारनाथ नगरपालिका वडा नम्बर 4 वीरेन्द्र बजारबाट नियन्त्रणमा लिएर चालक सहचालकलाई सोधपुछ गरेपछि सो रहस्य खुलेको थियो। कैलालीमा सुधार गृहमा राखिएका एक युवकको मृत्यु भएको छ। गोदावरीको अत्तरियामा रहेको उग्रतारा सुधार गृहमा राखिएका डोटीको जोरायल गाउँपालिका 2 का 28 वर्षीय सागर मल्लको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय माला खेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दले मल्लको गैराती उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताए। उनका अनुसार मानसिक स्वास्थ्यमा समस्या रहेका मल्ललाई 4 दिन महिना अघि सुधार गृहमा राखिएको थियो। औषधि खाएर साँझ 7 बजे निदाएका उनले गैराती 10 बजेतिर पेट दुख्यो भनेको बुझिएको चन्दले बताए। केही बेरमा निदाएका भनिएका उनी राति 2 बजेतिर शौचालय गएका थिए। शौचालयबाट धेरै बेरसम्म नआएका उनी अचेत अवस्थामा भेटिएपछि उपचारका लागि पद्या अस्पताल लगिएको थियो। 3:30 बजे पद्या अस्पताल पुर्याए पनि अस्पतालले उपचार गर्न नसक्ने भन्दै सेती प्रादेशिक अस्पताल पठाएको थियो। मल्लको उपचारका क्रममा सेतीमै मृत्यु भएको थियो। अहिले उनको शव प्रादेशिक अस्पतालमै राखिएको छ। पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको छ। हिजो साँझदेखि कोशी ब्यारेज भएर बग्ने यस नदीको पानीको बहावमा वृद्धि भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यहाँ गरिएको मापन अनुसार 2,51,865 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको प्रहरी परीक्षक सुमन कुमार तिमिल सेनाले बताए। पानीको बहाव बढेपछि कोशी ब्यारेजका 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोकामध्ये 35वटा ढोका खुला गरिएका छन् भने खतरा स्वरूप रातो बत्ती बालिएको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमाले युवाहरूको पार्टी भएको स्पष्ट पारेका छन्। एमाले केन्द्रीय विभागको बैठकलाई सम्बोधन गर्दै उनले एमाले कहिल्यै युवाबाट टाढा नरहेको बताए। महासचिव पोखरेलले एमाले जिल्लादेखि केन्द्रसम्म युवालाई आरक्षण प्रदान गरेको पनि उल्लेख गरे। सोही क्रममा जेनजीका प्रदर्शनमा ज्यान गुमाएका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरियो। एमाले असोज 3 गते संविधान दिवस मनाउने तयारीका लागि पार्टीको विभागीय बैठक राखेको थियो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले असोज 3 गते कालो दिवस मनाउने निर्णय गरेको छ। आज पार्टी कार्यालयमा बसेको सो पार्टीको पदाधिकारी तथा अन्य भातृ संगठनका पदाधिकारीको बैठकले उक्त निर्णय गरेको हो। पार्टीका अध्यक्ष महन्त ठाकुरले असोज 3 गते कालो दिवस मनाउने निर्णय भएको बताए। बैठकपछि अध्यक्ष ठाकुरले एक विज्ञप्ति जारी गर्दै आगामी 3 गते कालो दिनका अतिरिक्त शोक दिवसको रूपमा कालो पट्टी लगाई मनाउने निर्णय भएको बताएका छन्। रूपन्देहीमा सँगै पौडी खेल्न गएका साथी डुबेपछि उद्धारका लागि गएका युवासहित दुईजनाको मृत्यु भएको छ, अर्थात् दुई युवकको मृत्यु भएको छ। गैडहवा गाउँपालिकामा रहेको गैडहवा तालमा स्थानीय युवाहरूको 5 जनाको समूह गएको थियो। उनीहरू टिकटक बनाउँदै पौडिँदै गरिरहेका थिए। पौडी खेल्न गएका सोही गाउँपालिका वडा नम्बर 1 का 80 धबाका 18 वर्षीय दिपेश थारू पौडने क्रममा डुबेपछि टिकटक बनाइरहेका उनका साथी 18 वर्षीय अरुण थारू उद्धारका लागि गएका थिए। तर अरुणले न त साथीको ज्यान बचाउन सके न त आफू नै बाहिर आउन सके। सोही तालमा डुबेर दुवैजनाको मृत्यु भएको छ। गैडहवा 1 का वडाध्यक्ष प्रदीप कुमार चौधरीले 5 जनाको समूहमा गएका युवाहरू टिकटक बनाउँदै पौडिँदै गरेको समयमा एकजना डुबेको देखेपछि अर्को उद्धारका लागि गएको र दुवैको डुबेर मृत्यु भएको हामीलाई जानकारी दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मानसिक तनाव घटाउने 10 उपायहरू के के हुन् त? नम्बर 1, व्यक्तिगत सम्बन्ध। तपाईको जीवनमा साथ दिने, सहयोग गर्ने मानिसहरूसँग राम्रो सम्बन्ध र स्वस्थ व्यक्तिगत सम्बन्ध राख्नुहोस्। मानसिक स्वास्थ्यमा व्यक्तिगत सम्बन्धको धेरै ठूलो भूमिका हुन्छ। नम्बर 2, मनोरञ्जनलाई समय दिनुहोस्। आफ्नो दैनिक कार्यमा तपाईँले भित्रबाटै गर्न मन पराउने क्रियाकलाप, नाचगान, खेल आदिका लागि समय निकाल्नु अत्यन्त जरुरी हुन्छ। नम्बर 3, समूहमा सहभागी। आफ्नो जस्तै रुचि भएका व्यक्तिहरूको समूहमा सहभागी हुने र रुचिका विषयमा कुराकानी र भावना विचार आदान प्रदान गर्न तपाईलाई मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्दछ। नम्बर 4, सामुदायिक क्रियाकलाप। सामुदायिक क्रियाकलापमा सहभागी हुने गर्नाले आफूले समुदायलाई केही दिन सकेको खुसी मिल्छ। समुदायको विकास निर्माण, जनचेतना, सामुदायिक हितका कार्यक्रममा स्वयंसेवक बनी आफ्नो श्रम, ज्ञान र अनुभव बाँड्नुहोस्। नम्बर 5, आफ्नो हेरचाह। आफ्नो खानपान, सरसफाई, शारीरिक स्वास्थ्य आदिमा ध्यान दिनु आवश्यक छ। यसले तपाईको मानसिक स्वास्थ्यमा टेवा पुर्याउँछ। नम्बर 6, आफैलाई चुनौती। कामकाजको समय होस् या अरू कुनै बेलामा आफैलाई नयाँ र नौलो कामको लागि चुनौती थप्नुहोस्। चुनौती पुरा गर्न नयाँ तरिका, ज्ञान र अनुभवको खोजी गर्नुहोस्। यसले तपाईँलाई व्यस्त र स्वस्थ राख्छ। चुनौती पुरा हुँदा तपाईँको आफ्नो स्वयं विकास भएको अनुभूति हुन्छ र खुसी लाग्छ। नम्बर 7, तनावको सामना। तपाईँलाई कस्तो अवस्था र व्यवहारले तनावमा ल्याउँछ र तनावको बेलामा तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ यो आफैले बुझ्न जरुरी हुन्छ र यो विरुद्ध निरन्तर अभ्यास गरेर तनावको प्रभाव आफूमा कम गर्न सक्नुहुन्छ। नम्बर 5, पुनर्ताजगी। मानसिक रूपमा स्वस्थ रहन निन्द्राको ठूलो भूमिका हुन्छ। नियमित रूपमा सही समयमा सुत्ने र उठ्ने बानीदेखि तपाईँलाई ताजा राख्छ। यसैगरी दिनभरिको कामको बीचबीचमा केही छोटो समय निकालेर कामको तनावबाट पर रहने, टिभी हेर्ने, गफ गर्ने गर्नाले पुनः ताजा भई प्रभावकारी रूपमा काम सम्पन्न गर्न सकिन्छ। नम्बर 9, वर्तमानको महसुस। धेरैजसो मानिसको मस्तिष्कमा या त पहिलेकै समयमा भएको सफलता वा असफलताका बारेमा भविष्यको योजना खेलिरहेको हुन्छ। यो गरिरहँदा कहिलेकाहीँ तपाईँले वर्तमानलाई भुलेको हुन सक्छ। त्यसैले कहिलेकाहीँ भूत र भविष्य भुलेर वर्तमानलाई महसुस गरी रमाउन सिक्दछौँ र मानसिक रूपमा स्वस्थ रहन सक्छौँ। नम्बर 10, मद्दत। अरूलाई मद्दत गर्दा तपाईँलाई खुसी त मिल्छ नै, तर तपाईँ आफै आफ्नो समस्याको बेलामा कतिको मद्दत माग्नुहुन्छ? कतिपय कामको सिलसिलामा समस्या उत्पन्न हुन्छ र तपाईँलाई मद्दतको जरुरी पर्छ। यस्तो अवस्थामा निर्धक्क भएर मद्दत माग्नु उत्तम हुन्छ। यसले आफ्नो समस्या सेयर हुनुको साथै समाधानको उपाय अथवा मद्दत नै मिल्ने सम्भावना बढी हुन्छ र तपाईँ मानसिक तनावबाट मुक्त रहन सक्नुहुन्छ। यी सबै उपायहरू अपनाउनु भयो भने तपाईँ मानसिक तनाव घटाउन सफल हुनुहुनेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।